हाई, के छ साथी हो सबैलाई पहिलोचोटिको। र आज यहाँनिर यो जहिले पनि बाङ्रा झार्छु बाङ्रा झार्छु भन्ने त्यो एउटा जङ्गली बुढा छ होइन, त्यसलाई हल्का के सबक सिकाउनु पर्छ होइन, त्यति हो मेरो भनाइ आज। यो हरि उदास भन्ने मान्छे छ नि, त जङ्गली बुढो माछाले, त्यसलाई मैले च्यालेन्ज गर्दैछु। अबबाट चाहिँ त्यसलाई मैले च्यालेन्ज गर्दैछु होइन। त्यसले आफूले आफूलाई के सम्झेछ, जहिले पनि तोप सम्झेको छ त्यसले, सबैको बाङ्रा मात्रै झारिदिन्छ बाङ्रा मात्रै झारिदिन्छ भन्छ जहिले पनि साले होइन। त्यसको बाउले सिकाएको के हो कि होइन, के त्यो बाङ्रा झार्नु कि त्यसको आमाले दाइजो लिएर अर्काको बाङ्रा हालेको हो कि के हो? त्यसको आमाले ल्याएको त्यसको आमा ल्याएर दिएको थियो कि हो? जहिले पनि बाङ्रा झारिदिन्छु भन्छ। भाग्य न्यौपानेको पनि बाङ्रै झारिदिने रे, शिशिर भण्डारी पनि बाङ्रै झारिदिने रे होइन। होइन, त्यसको बाउले ल्याएर दिएको हो र त्यो बाङ्रा? त्यसले आफूले आफूलाई के सम्झेको छ यार? त्यसले आफूले आफूलाई के डन सम्झेको छ त्यो मान्छेले? डन सम्झेको छ त्यसले? हेर साले हाँडी घोप्टे बास, तल म धेरै कुरा गर्दिनँ होइन। त हाँडी घोप्टेलाई छ नि, तल त तैँले मात्रै खेलेको बक्सिङ नसोच कि तैँले कति वर्ष बक्सिङ खेल्यो हामीलाई थाहा छैन। त जसको पनि बाङ्रा मात्रै झारिदिन्छु भन्छ होइन, भोलितिर झर्ने बेलामै याद गर्ने छस् कि तर जिन्दगीभरि बिर्सिने छैन कि। त हाँडी घोप्टे छ नि, त काली के अरे यसको नाम हरि उदास होइन, त जहिले पनि भन्छ साले त्यसको म बाङ्रै झारिदिन्छु बाङ्रा झारिदिन्छु भन्छ नि। बाङ्रा अब कसको झर्छ याद गर राम्रोसँग। तँलाई म एटिट्युड म दिन्छु, तँसँग च्यालेन्ज म गर्छु। त के सम्झ तैँले आफूलाई आफ्नो डन सम्झेछ? अहिलेसम्म तेरो भने खिलाफ लड्ने कोही आएको थियो? मैले गरेको छु। सोच आइज सागर तामाङको बारेमा लड्नु आइज सक्छस्, एकचोटि मसँग लडेर देखा। तेरो साला जिन्दगीभरि तेरो अपङ्ग बनाएर तल राखिदिनु सकेन भने मेरो थुक्दे, बुझिस्? साले भाग्य न्यौपानेले कस्तो काम गरेको थियो बिर्से त साले कुकुरले गर्न सकिस्? शिशिर भण्डारीले कस्तोसम्म काम गर्यो तैँले देखिस्? ओए क्यामेराको अगाडि आएर नभुके त हाँडी बुढो छ नि त। अरे यार यसलाई भेट्नु भने सालमा सिधै 10वटा गोली त्यसकै भेजा ठोकिदिन्थ्यो कि माया सालालाई। अब मतलब छैन, नेपालमा कुनै कानुन छैन, हाम्रो नेपालमा यस्तै कानुन चल्छ। अब जसले सक्यो त्यसले ठोक्ने हो, कानुन छ यहाँ नेपालमा। साले कस्तो कस्तो कन्डाहरू छ, कति कति मान्छेहरूले आफ्नो छोरी चेलीहरू बलात्कार गरेर, छोरी चेली चेली बेटी दिदी बहिनीहरू विदेशमा गएर दाजुभाइ मरिरहेको छ। कुनै भ्याल्यु गर्दै उनीहरूले भ्याल्यु दिनु सक्यो? कुनै सहयोग गर्नु सक्यो? कहीँबाट आएर यिनीहरूले सहयोग गर्नु सक्यो? यो हरि उदास के अरे उदास भन्ने त जङ्गली बुढो छ नि, त चस्मा लाएर त्यो खप्परभन्दा ठुलो चस्मा लाएर आएर चाहिँ धेरै च्यालेन्ज नगर। अब च्यालेन्ज म तँलाई दिन्छु कि बुझिस्? अब मेरो च्यालेन्ज म तँलाई राम्रोसँग दिन्छु, तँलाई म राम्रोसँग एटिट्युड तँलाई म दिन्छु कि। तँलाई मेरो एड्रेस चाहिन्छ भनेदेखि काठमाडौँ चाबेल गङ्गाहेटी गणेशस्थान आइज, गणेशस्थानबाट गङ्गाहेटीमा आइज, गङ्गाहेटी त्यहाँ आएर चाहिँ सागर तामाङ भने मात्रै सोधिदिए तँलाई मेरो घरमा ल्याइन्छ। त्यहाँको एरियाको मान्छे सबैलाई सोध, त बढी भुक्छस् मान्छेको साला के अरे बाङ्रा झारिदिन्छु रे, अब बाङ्रा झारिदिन्छु रे, यी यताबाट झारिस् तैँले बाङ्रा म्या साला। अरे यार तेरो बाङ्रा त अब तैँले चाहिँ होइन, हामी चाहिँ तर तेरो बाङ्रा चाहिँ अब चाहिँ हामी झारिदिन्छु कि बुझिस्? योभन्दा बढी सोसियल मिडियामा गएर धेरै भुकिस् र दुनियाँलाई हान्छु र मार्छु भनेको कुरा गरिस् भनेदेखि नै भाइ तँलाई म सिधै आएर तँलाई छ नि मिडिया गार्डनमा तँलाई ठोकिदिन्छु म, बुझिस्? यो मेरो च्यालेन्ज भयो, च्यालेन्ज च्यालेन्ज च्यालेन्ज। तँलाई मेरो बारेमा राम्रोसँग थाहा रहन्छ पाण्डु, राम्रोसँग सोच, राम्रोसँग सोचेर बोल्नु गर्नु सिक, बोल्नु सिक के। त आफूले आफूलाई डन नसम्झी, तेरो बाउले ल्याएको दाइजो होइन अरू कसैको बाङ्रा। भोलि तेरो बाङ्रा चाहिँ जोइन गर्नु पर्दाखेरि कति खर्च लाग्छ भने राम्रोसँग याद गर फेरि। साले भुकेको छ यार, जहिले पनि भनेको छ के अरे अझ भाग्य न्यौपानेको र शिशिर भण्डारीको बाङ्रा झारिदिन्छु रे। ल शिशिर भण्डारी र के अरे भाग्य न्यौपाने सरले जस्तो काम गरेर देखा त, म पनि हेर्छु, गरेर देखा। गर्न सक्छ तैँले? गरेछु कहिले तैँले? त जहिले पनि आएको छ मिडियामा आएको छ साला तेरो बाङ्रा झारिदिन्छु बाङ्रा झारिदिन्छु भनेछ।
बाङ्रा होइन भाइ, मा साला तेरो भेट्यो भने साला तेरो चाहिँ झारिदिन्छु म, बुझिस्? तेरो झारिदिन्छु म। त मासाले धेरै बढी नभुक्न के, तेरो औकात भनेको नि सिर्फ पैसाको लागि भुक्ने हो। पैसा भनेको साला हामी जहिले पनि कमाउन सकिन्छ, एउटा नराम्रो व्यवहार गरेर पनि पैसा कमाउन सक्छ। तर त 2-4 हजारको लागि त लालचमा आएर त आफ्नो जिन्दगी आफ्नो ज्यान जोखिममा नडाल के, नराख के, बुझिस्? राम्रोसँग तँलाई म चेतावनी दिन चाहन्छु। त यदि च्यालेन्ज गरे त मर्दाको छोरा होस् भनेदेखि मसँग आइज लड्नलाई, म तल तेरो औकातमा तल म ल्याइदिन्छु। यदि ल्याउनु सकेन भनेदेखि फुक्क गरिदिए मलाई म्यासर, बुझिस्? साला होइन, त्यसले आफूले आफूलाई डन सम्झे त साला हरिया त्यो। अरे यार हाम्रो त यही छ नि यार, चस्मा पनि हाम्रो ब्रान्डेड लाउँछु, बुझ्यौ? ब्रान्डेड, हामी ब्रान्डेड युज गर्छु। त्यसले साला बक्सिङ कति वर्ष खेल्यो होला थाहा छैन मलाई, त्यसले कुन खेलाडी कुन खेल खेल्यो त्यो मलाई थाहा छैन। तर मसँग आइज, तँलाई कुन खेलको तँलाई कुन एटिट्युड दिनुपर्छ म दिन तयार छु। तैँले आफूले आफूलाई धेरै डन सम्झिस्, तैँले साले धेरै डन। यसले त यार यति धेरै मान्छे छ, मान्छेलाई चाहिँ नि अस्ति पनि गएर के अरे रुकुममा गएर चाहिँ म त्यसको साला बाङ्रा तोडिदिन्छु भन्थ्यो। किन गएन यस्तो मासले? हँ, किन गएन यस्तो? जान सकिस्? तैँले अस्ति वडा अध्यक्षलाई हान्छु भने त्यो दिन तँलाई पिट्ने थियो कि तँलाई ठोक्ने थियो कि? त साले कुकुर जस्तो लुकेर भागेको त मासाले नै हो, बुझिस्? तेरो बारेमा मलाई थाहा छैन साले, कुकुर जस्तो कुकुर झैँ होइन, कुकुरले पुच्छार टाङ्गुनी हालेर हिँडेको जस्तो त त्यहाँबाट भागेको थिइस् त मासाले। अझै अहिले त आएर बाङ्रा तोडिदिन्छु भन्छस्, तेरो बाङ्रा चाहिँ हामी तोडिदिन्छु अब, याद गर, तेरो बाङ्रा चाहिँ अब हामी तोडिदिन्छु। त धेरै चिन्ता नगर। त यस्तै गरी भुकिस् भने तर सिधै आएर नि टाढा भेटे गोली, नजिक भेटे साला तल सिधै तेरो बक्सिङ टु बक्सिङ त जुन खेल चाहन्छ म त्यही खेल तँसँग लड्न तयार छु। बोला तेरो काठमाडौँको तेरो, ल म पनि काठमाडौँको मान्छे हो, त पनि काठमाडौँको हो, बोला तेरो ग्याङ्स्टर कतिसम्म आउँदो रहेछ म पनि हेर्छु। साले धम्की दिन्छ यार, मान्छेको बाङ्रा झारिदिन्छु रे। तेरो हेर भाइ, म धेरै गफ दिनँ, तेरो 5 बिताको 1 बिताको हड्डी छ नि पाठोमा भाँचेर राखिदिन्छु, बुझिस्? तँलाई धेरै ठुलो पन्च चाहिँदैन, मेरो त तँलाई सिर्फ हाफ पाउन्च नै काफी छ तँलाई त। मेरो त हाफ पाउन्च, ओन्ली हाफ पाउन्च, मेरो हाफ पाउन्च पुग्यो भने तँलाई बास तेरो जिन्दगीमा तँलाई अफ गरेर राखिदिन्छु। त आफूले आफूले के डन सम्झेको? म्यासाला हाँडी घोप्टे म्यासाला। हेर हरि उदास, तेरो औकातमा बसेर बोल्नु सिक। त्यो पुण्य गौतम र त्यो दुई चारवटा झोले ल्याएर आएर त्यसको बिचमा आएर त्यसको लागि नबुक। भोलि त तैँले आफूले आफूलाई नै त आफ्नो जिन्दगी जोखिममा नडाल कि, बुझिस्? भोलि म जस्तो युवा छ नि सयौँजना युवा तेरो पछाडि लाग्छ, भोलि त्यो दिन म पनि हेर्छु तेरो औकात कतिसम्म रहेछ। साले तैँले भाग्य नेपाली जस्तो काम गर्न सकेछस्, ज्ञानेश शाहीहरूले जस्तो गर्न सकेछ, रवि लामिछाने जस्तो गर्न सकेछ, शिशिर भण्डारीले जस्तो गर्न सकेछ, त के बढी भुकेछ? के ग्याङ्स्टर कुरा गर्छ? ग्याङ्स्टर कुरा हामीसँग नगर के, ग्याङ्स्टर एटिट्युड मलाई पनि राम्रोसँग थाहा छ, माफियासँग काम गरेर हिँडेको मान्छे हो म। त जस्तो साले पैसाको लागि यो 2-4 हजारको लागि साला 2-4 हजारको खेलाउनुको लागि हामीले काम गरेर होइन साला, हामीले करोड करोड रुपियाँ पैसा खेलाएर हिँडेको मान्छे हामी हो कि, बुझिस्? 2-4 लाखको लागि हामी बिक्ने मान्छे पनि होइन। र तेरो औकातमा तैँले भनिसक्छ नि मान्छेको बाङ्रा झारिदिन्छु, बाङ्रा झारिदिन्छु, तर हाम्रो हातमा परिस् भने तेरो एक बित्ताको तेरो मेरो पालि परिस् भने होइन, तँलाई तेरो एक बित्ताको हड्डी छ नि पाठो भाँचेर देखाइदिन्छु म। तेरो भोलि साल भिडियो एक्सरे गर्दाखेरि पनि छ नि, डक्टरले भिडियो एक्सरे गर्दाखेरि पनि त्यो भोलि साला त्यो तेरो कुन पार्ट कस्तो थियो भनेर त साला डक्टरले पनि पत्ता लगाउनु नसकोस्, त्यो अवस्थामा तल बनाइदिन्छु म, बुझिस्? त आफूले आफूलाई के डन सम्झेको छ साला? हँ? साला सबैको भन्छ तेरो बाङ्रा झारिदियो के। पुण्य गौतम पछि लाएर बोलेको त हो साला। ओके, बहस गर्नु चाहन्छ भने म तँसँग बहस गर्नु तयार छु, भेट्न चाहन्छ म तँसँग भेट्न चाहन्छु। त ग्याङ्स्टर लिएर आउँछ, तेरो ग्याङ लिएर आउँछ, म तँसँग तेरो ग्याङ्स्टरसँग म लड्न तयार छु, तेरो पुलिस फोर्स लिएर आउँछ, म तेरो पुलिस फोर्ससँग म टकिङ म गर्न तयार छु। साले साले तैँले छ नि त्यो अस्तिको बच्चा एउटा कुरा सुन, त्यो पुष्प अधिकारीको कुरामा गएर तैँले यति उचालिरहेको छ नि, यति उचालिरहेको छ, दुई चारवटा फ्याउरीहरू आएर चाहिँ नभुके बढी धेरै बक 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 नभुके, भुकेको हामीलाई पनि मन पर्दैन। भुकौटे कुकुरले छ नि कहिले पनि टोक्दैन। तैँले जहिले पनि बक्सिङ लाने तेरो साल थोप्रा चेन गरिदिन्छु, थोप्रा चेन गरिदिन्छु भन्छ नि।
हामीले तेरो थोप्रा चेन्ज गरेर दिने छ नि भाइ, तेरो यो छ नि, यो त्यो यसरी लाएर यस्तो यस्तो छ तेरो चस्मा, हेर है, ल म देखाइदिन्छु, हेर तेरो यतिसम्मको यो त मेरो यति छ होइन, तेरो यहाँसम्म आएको थोप्रा छ नि बुझिस्, यहाँसम्म आएको थोप्रा छ नि बुझिस्। भोलि यो चस्मा लाउने पनि तेरो लाइफको रहँदैनस् फेरि, याद गर। यो च्यालेन्ज मेरो भयो तँसँग, यो च्यालेन्ज मेरो भयो ल। हरि उदास सालेलाई म मेरो यो च्यालेन्ज भयो। तैँले त यत्रो त्यो डुप्लिकेट एउटा 10 के अरे 100 रुपियाँ कि 50 रुपियाँको चस्मा लाएर आएर धेरै बकवास नगर बुझिस्। हामी तँलाई एटिट्युडमा च्यालेन्ज दिन्छु, तैँले मलाई सम्मान धेरै सजिलो छ, म तँलाई पनि सम्मान मलाई धेरै सजिलो छ बुझिस्। त आफूले आफूलाई धेरै औकातमा न, त आफूले आफूलाई डन नसम्झी, डन कस्तो हो तँलाई म एटिट्युड तँलाई म दिन्छु। भाग्य न्यौपानेको कुरा गर्यो, भाग्य न्यौपाने र शिशिर भण्डारीले, रवि लामिछानेले र ज्ञानेश शाहीले जस्तो काम गरेर देखा त तेरो औकात छ? त मासाले भनेको छ नि 2-4 हजारमा बिक्ने कुत्ता हो, मासाले पैसा दियो भने तैँले आमा बलात्कार गर्छ त मासाले कुत्ताहरूले, बुझिस्? यसलाई त भेट्यो भने च्यालेन्ज गरेको छु मैले, यो हरि उदास यो साले खप्परे बुढालाई चाहिँ मैले च्यालेन्ज गरेको छु है, ओपनली च्यालेन्ज गरिरहेको छु मैले त। यो देखेर हामी म डराएको होइन। अब यसलाई चाहिँ हामीले डराउनु बनाउनु पर्छ। जहिले पनि भन्छ थोप्रा चेन्ज गर, थोप्रा चेन्ज गरिदिन्छु, आइज न थोप्रा चेन्ज गर्नु त कति गर्दो रहेछ। भोलि तेरो चस्मा लाउने यो खप्पर छ नि रहँदैन बुझिस् हरि उदास, भोलि तेरो यो चस्मा लाउने थोप्रा तेरो रहँदैन। तैँले आफूलाई के डन सम्झेको? हाँ ए भाइ, मैले पनि माफियासँग काम गरी हिँडेको मान्छे हो, इन्डिया नेपाल थाइल्यान्ड। धेरै बकवास नगर, हामी पनि काम गरेर हिँड्ने ग्याङ्स्टर काम हामीले पनि काम गरेको मान्छे हो। तर तैँले जस्तो सालो दुनियाँलाई गरिबले लुटेर खाने हामी परेन। अब हेर्दै जा साला यार, कम्ती च्यालेन्ज गरिरहेको छ यार यो साला कुत्ताले। मेरो पनि अब खुट्टाहरू पनि ठिक हुँदैछ होइन, सबै ठिक भइसक्यो। अब हल्का राम्रोसँग हिँड्नु मिल्दैन, अब पछि भनौँ न जब ठिक हुन्छ नि त्यसो आउँछु म अरू ठाउँमा। चाहे मलाई मान्छेले गुन्डा सम्झोस्, चाहे मलाई डन सम्झोस्, चाहे मलाई जोसुकै हेल्प गरोस्, मलाई कुनै मतलब भएन। तर हाम्रो जिन्दगी, हाम्रो लाइफ कसैको धम्कीमा रहनु भएन कि। हामी भन्ने एउटा नेपाली हो, नेपाली भएर जिउनुपर्छ। र कसैले साला बाङ्ग्रा झारिदिन्छु भनेको भएर त्यो डराउनु भएन, त्यसको बाङ्ग्रा झारिदिनुपर्छ हामीले, बुझ्यो? त्यसले आफूलाई के डन सम्झिरहेछ नि त्यो साले कुत्ताले, त्यो हरि, त्यो के त्यसको नाम भन्यो हरि उदास रे, जहिले पनि भन्छ यस्तो यार। सुन्नुहोस् है, मैले अस्ति इन्टरभ्यू पनि मैले हेर्थेँ, अब चाहिँ भाग्य न्यौपाने र शिशिर भण्डारीको बाङ्ग्रा झार्ने बेला भयो अरे। यी त्यताबाट झारिस् तैँले बाङ्ग्रा, तेरो भेट्यो भने सालामा तेरो छ नि बुझिस्, तँलाई कतिसम्मको पञ्च चाहिन्छ म तँलाई झारिदिन्छु कि, तेरो पञ्च म झारिदिन्छु। आइज तेरो ग्याङ्स्टर तेरो केटाहरू लिएर आइज, गङ्गा एटीमा लिएर आइज, गङ्गा एटी काठमाडौँ चाबेल चौक गणेश थान मुनि लिएर आइज, तेरो ग्याङ्स्टर कति लिएर आउनु म लिएर आइज भन, म त हुने ठाउँ म आउँछु, बरु एड्रेस मलाई दे तेरो। यदि त मर्दाको छोरो होस् भनेदेखि तेरो नम्बर मलाई सेन्ड गरेर आएर म तँसँग बहस गरेर म आउँछु तँलाई भेटेरै। अरे यार यो लाइफमा के छ हँ? यसको जस्तो बस हामीलाई पनि गर्नु आउँछ, यसको जस्तो मान्छे केटाहरू तँसँग कतिजना कति सयजना केटा छ भन भाइ उही, तँसँग कतिजना मान्छे छ तेरो पक्षमा तेरो खिलाफ लड्न आउने केटाहरू कति छ मेरो पछाडि बुझिस्? 12,000 भन्दा माथि केटाहरू छ मसँग, त के बढी पुग्छस्? नेपालमा मात्रै, इन्डिया थाइल्यान्डको कुरा नगर साला, कलको भर उडाइदिन्छु तँलाई पनि। मसँग बहस गर्नु नआइज। हो वान्टेड ग्याङ्स्टर चलाइहिँडेको मान्छे हो, तर कसैलाई मारेर लुटेर खाएको मेरो रेकर्ड छैन अहिलेसम्म, बुझिस्? हरि उदास तेरो त्यो थोप्रा छ नि राम्रोसँग बचाएर राख, बुझिस्? मसँग बहस गरौँ भन्दा तेरो थोप्रा बचाएर राख। शिशिर भण्डारी हो, अहिलेसम्म मैले शिशिर भण्डारी के अरे यो ज्ञानेन्द्र साई, यो रवि लामिछाने दाई अनि भाग्य न्यौपाने सरहरू म कसैलाई पनि मैले भेटेको छैन, तर उहाँहरूले गरेको एटिट्युड कामहरू मलाई लास्टै मनपर्छ, बुझ्यौ? उनीहरूलाई मैले भेटेको छैन र कुरा पनि गरेको छैन, तर उनीहरूको काम मलाई मनपर्छ के।
उनीहरूले गरेको काम कहिले पनि गलत थिएन, तर हिजो एउटा सानो गल्तीले भाग्य न्यौपानेले गरेको एउटा यसरी, अरे यार समाएको होइन यार, त्यो दिदीलाई पुरै लएर झ्याम झ्याम गरेर समाएको होइन यार, बलात्कार गरेको होइन नि, बलात्कार गरेछ साले बढी पुग्छ 10,000 होइन। त्यसको त्यो दिदीको बच्चा रिपिट ल्याउने बेलामा छ नि, हामी छ नि त्यो दिदीको छ नि, त्यो बच्चा लगेको बेलामा हामी लिएर आउनेछु त्यो दिदीको। म पनि गएर सहयोग दिन तयार छु, म दिन्छु ल 50,000 त्यो 15वटा बच्चाको लागि म दिन्छु। तर यो हरि उदास भन्ने मान्छेले पनि कानुनमा त्यसलाई पनि ढोकामा हामीले पुऱ्याउनु पर्छ नि। त्यसले जहिले आएर भुकेर हुन्छ, जहिले पनि त्यसलाई जसलाई पनि मार्छु मार्छु मात्रै भन्नुहुन्छ के त्यसको मात्रै छ बक्सिङ, त्यसलाई मात्रै आउँछ खेल्नलाई, त्यसले मात्रै जानेको छ रे हान्नलाई, हामीले चाहिँ आउँदैन। साह्रै तैँले जतिसुकै बक्सिङ बक्स खेल, तैँले कम्पु खेल, हामीलाई don't care, I don't care, but you want me, I want you, बस यति नै भन्छु कि त यदि च्यालेन्ज गर्न चाहन्छस् भने तँसँग म बक्स गर्न तयार छु। मलाई अब मृत्युदेखि मलाई डर छ नि कि मेरो एउटा जिन्दगी होइन, छोडिदे यार, मेरो फ्यामिलीलाई त मैले गरिसकेको छु, म आफ्नो जिन्दगी मृत्युदेखि डराएर हिँडेको मान्छे होइन म। तर त काली उदास के रे यसको नाम हरि उदास। आइज गङ्गाहेटी काठमाडौँ गणेशस्थान मुनि गङ्गाहेटीमा आइज चारतामा भन्दै त्यहाँ ल्याइदिन्छ। च्यालेन्ज टु च्यालेन्ज, ग्याङ्स्टर कुरा नगर मसँग, ग्याङ्स्टर त धेरै खेलाएर हिँडेको। अरे यार ग्याङ्स्टर के कुरा गर्छस् यार, माफिया चलाएर हिँडेको मान्छे हो पहिला, बुझिस्? माफिया भनेको त अनपढलाई थाहा छस्, जहिले पनि भन्छ साले थोप्रा चेन्ज गर्छु, थोप्रा चेन्ज गर्छु। हामीले चाह्यो भने बुझिस्, तँलाई मैले नजिक भेट्यो भने तेरो थोप्रा नि, तेरो खोपडी छ नि राम्रोसँग बच्चा के, राम्रोसँग बचाएर राख तेरो थोप्रा, भोलि त पनि नराम्रो हुन सक्छ। साले थोप्रा बचारे थोप्रा बचारे बाङ्रा झारिदिन्छु रे। ए हरि उदास, यो छ नि यो कालो चस्मा बुझिस्, यो छ नि कति हजारको थाहा छ तँलाई? तेरो फ्यामिलीलाई छ नि, तेरो फ्यामिलीलाई धेरै त भन्दिनँ, 3 महिना खान पुग्छ यो चस्मा कि मेरो यो ब्रान्डेड यो चस्माले, यो चस्मा किनेको पैसाले तेरो फ्यामिलीलाई 3 वर्ष खान पुग्छ, बुझिस्? तर म त्यो चस्मा लाएर चाहिँ आएर तँलाई अरे यसरी म देखाउने एटिट्युड मसँग छैन, बुझिस्? तेरो फ्यामिलीलाई मैले लगाएको म हरेक चिजमा ब्रान्डेड युज हामी गर्न सक्छु, तर तैँले नि जहिले पनि मान्छेको थोपडै चेन्ज गरिदिने रे, कहिले भाग्य न्यौपानेको थोपडा रे, कहिले सिसी भण्डारी, कहिले ज्ञानी साईको, कहिले रवि लामिछानेको, के त के ग्याङ्स्टर हो? सुन, मेरो नाम बेचेर पैसा कमाएर खाने केटाहरू छ नेपालमा, बुझिस्? याद राख। तैँले आएर मलाई काठमाडौँ टच गर्ला नि, तर त बाहिर गइस् भने तेरो पनि फेरि जिन्दगी तेरो एक बित्ता हड्डी छ नि पाठो भाँचेर राखिदिन्छु म, बुझिस्? अब यस्तो ग्याङ्स्टर उसो ग्याङ्स्टर यस्तो सालेहरू छ, हामी डराउने हो। अब यिनीहरूले कतिसम्म गरिसक्यो, अति गरे यार, एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन 5 दिन होइन। हेर छाउरी तिमीहरू यो हरि उदासको लैलामा लाएर नभुके, हरि उदाससँग आएर चाहिँ त यो ताइनातुको इन्टरभ्यू आएर चाहिँ के अरे यो फलानालाई यसरी जेल कानमा हाल्नुपर्छ भने यो चाहिँ नभुक ल। हो, त्यो एउटा बच्चा त्यो भाग्य न्यौपानेले गएर एउटा 10,000 रुपियाँ पैसा लियो, त्यो पनि गलत छ मेरो लागि है। र त्यो भाग्य न्यौपाने सरले गएर चाहिँ त्यहाँनिर एउटा भनौँ न यति धेरै चाहिँ क्लोजमा गएर चाहिँ उसले टाँसेर नै इन्टरभ्यू लिएको छ, त्यो पनि गलत छ मेरो लागि। मैले देखेकोमा चाहिँ त्यो गलत नै हो। हो, गलतमा गलत हुन्छ भनेदेखि सारा तिमीहरूले उसले त माफी मागिरहेको छ, भाग्य न्यौपानेले भनिरहेको छ सरी भनिरहेको छ, अझ माफ माग्दाखेरि पनि तिमीहरूले साले त्यो हरि उदास त्यो साले खप्परे बुढोलाई ल्याएर साले बक्सिङ चेन्ज गरौँ भन्छ। त्यसको बक्सिङ होइन, अब हाम्रो बक्सिङ त्यसले देख्नेछ कि त्यसले आफूलाई डन सम्झेको रहेछ साले। आइज नेपालको अल टु अल साले नेपाल के साले इन्डिया थाइल्यान्ड मलेसिया म दिन तयार छु। ग्याङ्स्टर बारेमा के हो भने माफियासँग हामी पनि काम गरिहिँडेको मान्छे हो। त जस्तो साले भोगोटे कुत्ताहरू हामी होइन। र त साले पैसाको लागि भुक्ने साले जनावर हामीसँग लड्नु त सक्दैनस् कि। त साले भनेको साला पार्टीको झोलेको समर्थक गरेर हिँड्ने मान्छे हामीमा पर्दैन, बुझिस्? हामीले यदि चाहियो भने त हरि उदास छ, हेर त धेरै बकवास नगर, भोलि तेरो पछाडिमा साला लाखौँ केटाहरू तेरो पछाडि लगाइदिन्छु, बस त्यहाँबाट त म पनि हेर्छु तेरो औकात रहेछ, बसेर देखा। त सक्छ मलाई आएर हान, मलाई आएर हान, म सक्छु तँलाई आएर ठोकिदिन्छु, सक्छस्?
नेपालमा 77वटा जिल्ला छ भनेदेखि साला 75 76 जिल्लासम्म त मेरो पनि मान्छे छ, बुझिस्? धेरै नबुक। त के साले ग्याङ्स्टर कुरा गर्छस् त? के साला थोपडा आइज। तैँले कति वर्ष खेलिस् बक्सिङ कि कम्फू? आइज, म देखाउँछु तँलाई। मैले धेरै खेलेको छुइनँ, मैले सिर्फ 10 वर्ष मैले ट्रेनिङ गरेको मान्छे हो होइन। मैले पनि धेरै खेलेको छुइनँ, मैले च्याम्पियन बेल्ट मैले पाएको होइन, तर मैले पनि 10 वर्ष बक्सिङदेखि लिएर किक कम्फू मैले पनि खेलेको छु। आइज, म तँसँग लड्न तयार छु। तेरो जति छ नि तेरो समर्थहरू लिएर आइज, तेरो जति प्राय तेरो काठमाडौँमा जति छ तेरो ट्यापेहरू लिएर आइज, जति छ तेरो पावर फोर्स लगाएर देखा। तर मेरो फोर्स आयो भने नि तेरो सरकारले पनि तल मलाई रोक्न सक्दैन कि, बुझिस्? म त यो बरु मर्नुपर्छ भने मलाई आएर सिधै गोली हान्छ भने म तयार छु गोली खानलाई पनि। अब मलाई मेरो जिन्दगी मलाई कुनै डर पनि छैन, कसैले मलाई आएर मार्छ भन्ने डर पनि छैन। यस्तो ठाउँबाट बचेर आएको मान्छे हो म होइन। साला नेपाली भनेको माछा मेरो लागि अन्डा फुटा जरा फुटाएर राखिदिन्छु म। मेरो च्यालेन्ज भयो। साले के गर्यो केपी ओलीले गर्यो, प्रचण्डले गर्यो तिमीहरूलाई, बाबुराम भट्टराईले गर्यो तिमीहरूलाई, सबै साला पैसा त्यो सरकारको पैसा खान पाएको छ, भोगेको छ जहिले पनि मासाला कुत्ताहरू। तेरो बाउ जस्तो लाग्यो जहिले मासाला यो हरि उदास भन्ने मान्छेलाई त भेट्यो भने त यार कसम भनेको यार, मैले ढाँटेको होइन, होइन भगवान् कसम के मैले ढाँटेको होइन। यदि मैले त्यो मान्छे मसँग बहस गर्न आयो भने त्यसको एक बिता हड्डी छ नि 5 टुक्रा पारिदिन्छु कि म, 5 टुक्रा पारिदिन्छु म त्यसलाई चाहिँ। ल सागर तामाङले दिएको च्यालेन्ज हो, नभुल मासाले, सागर तामाङको च्यालेन्ज हो। मलाई खोज्न धेरै टाइम लाग्दैन, तर तँलाई खोज्न पनि मलाई धेरै टाइम लाग्दैन, बुझिस्? अरे यार यतिसम्म धम्की दिन सक्यो कि यसले त सालै मिडियामा गएको आइज न, यति दम छ भनेदेखि क्यामेरा बाहिर आइज, ल मिडिया लिएर नआइज होइन, तेरो फोर्स मसँग कन्ट्याक्ट गरेर आइज, बस मसँग कन्ट्याक्टमा आइज, त क्यामेरा साइड लिएर नआइज होइन, त्यो मिडिया लिएर नआइज, क्यामेरा बाहेक त ल ठिक छ, मिडिया अगाडि आए पनि म रेडी छु। पहिला तैँले हात हालेर देखा न, म देखाइहाल्छु म त तँलाई कस्तो खालको। त जहिले पनि भन्छ यस्तो गर्छ यार, म तेरो बङ्गरा झारिदिन्छु बङ्गरा झारिदिन्छु भन्छ यो सालेले। तेरो बङ्गरा झार्नु चाहिँ हामीले के ठुलो कुरा जस्तो लाग्छ के? त हाम्रो बाउ हो हँ? साले बाङ्रा झारिदिन्छु बाङ्रा झारिदिन्छु। तेरो झरे बेला छ नि भाइ, मैले हान्यो भने तेरो थोप्रा नै सालो छ नि, यो फेस छ नि यता घुमाएर राखिदिन्छु, बुझिस्? याद गर राम्रोसँग। त आफूले आफूलाई ठुलो डन नसम्झी, त डन होइन त कुत्ता हो मेरो लागि। साला डनले कहिले पनि यति धेरै च्यालेन्ज गरेर हान्छु हान्छु भनेर हुँदैन। तर परिआयो भने नि म तँसँग जो जेमा पनि म तँसँग बहस गर्न म तयार छु। अरे यार मलाई आएर साला गोली हान्ला रे होइन, मलाई आएर मार्ला रे होइन, मेरो पछाडि उनी कोही पनि छैन। हेर मेरो बाउ मम्मीहरू छ होइन, बाउ मम्मीलाई पुग्ने मैले त गरिसकेको छु कि म एउटा मेरो एउटा शरीर छ, मेरो छोराछोरी छैन, मेरो बुढी छैन होइन, don't care मलाई। म आफ्नो जिन्दगी मरे पनि एक्लै मऱ्यो, जन्मिँदा पनि एउटै मऱ्यो, एउटै जन्मेको हो कि, बुझिस्? मलाई मृत्युदेखि डर छैन कि मलाई कसैले आएर मार्छ, मलाई कसैले हान्छ भनेर यो डर लिएर हिँडेको छोरा होइन। त जस्तो साला भोलि त मरिस्, तँलाई मार्दिनँ यार, तर तेरो जिन्दगी छ नि कोठाभित्रबाट कोठा तैँले सिर्फ कोठाको एउटा छ नि एउटा रुमको बेडरुम मात्रै देख्नु परोस्, त्यो अवस्था बनाइदिन्छु। आइन्दा साले त दुनियाँलाई चाहिँ गएर चाहिँ दुनियाँलाई चाहिँ तैँले के भन्छ अरे बाङ्रा झारिदिन्छु बाङ्रा झारिदिन्छु बाङ्रा झारिदिन्छु चाहिँ नभन कि भोलि तेरो साला हात खुट्टा भाँचेर छ नि दाउरा बालिदिन्छु म। फेरि म त के भन्छस् है, त जहिले पनि भनेको छस् त्यही हो। दुई चारवटा फ्याउरी केटीहरू ल्याएको छ साइड साइडमा होइन, यतापट्टि एउटा फ्याउरी छ, उतापट्टि एउटा फ्याउरी छ होइन, अनि त्यो माथि यो छ नि त्यो अखटेहरू लिएर आएको छ, पुण्य गौतमहरू आएको छ, मङ्गल थापाहरू लिएर आएको छ। ए यताबाट गरिस् साला फक म्या साला त के गर्छस् हँ? मेरो खिलाफ लड्छस्? लडे देखा देखा गएर नेपालमा वान्टेड च्यालेन्ज म गर्दैछु। नेपालको साला गएर जा, तेरो कम्युनिस्ट पार्टी, तेरो नेकपा पार्टी, एमाले पार्टी, जसलाई च्यालेन्ज गर्नु छ गरेर देखाइदिए। मेरो बारेमा गएर के साला देखा, म तयार छु आउनुलाई, बस गरेर म तयार छु। साला दुई करोडी कुत्ता यार, यो मान्छेले भेट्यो भने नि यार कसम भने कि हरि उदास च्यालेन्ज गरेको पहिलो प्रथम सागर तामाङले हो कि, बुझिस्? नबिर्सी। वेट है, लास्ट दिनमा तातो के साथी हो हामीलाई पनि यार, रियली यार। कस्ता कस्ता साथी छुटेर गयो, कस्ता कस्ता साथीहरूले छोडेर गयो, बाल भएन मलाई। अब यसलाई मात्रै आउँदो रहेछ यार बक्सिङ हान्नलाई, यसले मात्रै खेलेर रहेछ खेलाडी, यो मात्रै रहेछ खेलाडी, यसले मात्रै सिकेर रहेछ खेल, यसले मात्रै गरेर रहेछ। जहिले भनेको छ साथीहरू यार, म तपाईँलाई ल मेरो बाल बाँधेर देखाउँछु त्यसो है, यसरी बाल बाँध्छ होइन, ल मेरो पनि बाल बाँधेर म देखाउँछु होइन। त्यसको खप्पर भनेको सायद मेरो जति यतिको कुरा नगरौँ होइन, यतिसम्म त्यसको बाल यति छ, चस्मा लगाएको छ यसरी, म त्यसलाई यसरी हान्छु उसरी हान्छु भनिरहेको हुन्छ क्या, यसरी यसरी भनेको हुन्छ त्यसले चाहिँ। बाल चाहिँ भनेको साला यहाँसम्म आएको छ साले मा साले कुत्ता, चस्मा लाग्दा 2 रुपियाँको चस्मा यार, फुक्क साले तबडी भुक्छस्। ल ब्रान्डेड लाएर देखा न हामीसँग, साला ब्रान्डेड युज गर के, त्यो भुक्न सक्छ। त्यो साले 250को चस्मा लाएर साला आफूले आफूलाई डन नसम्झिन, नसम्झे त आफूले आफूलाई डन नसम्झी कि डन के डन त के हो डन त डन हो। सबैको थोपडा चेन्ज गरिदिने रे हरि उदास साले त कुत्ता मासाले मादा चोत साले चुतिया साला खाते मासाले काठमाडौँको सडकमा बसेर साला दुनियाँ लुटेर खाएको जस्तो लाग्छ कि हामीलाई। लुट्ने पनि तरिका हुन्छ नि यार। मलाई त बाल छैन यार, कुनै गुन्डाले आएर छुन्छ भने मलाई त काठमाडौँ गुन्डाले आएर मलाई छुनु भनेको नि 10 चोटि सोच्नुपर्छ, बुझ्यौ? काठमाडौँ गुन्डा अहिले गुन्डा को छ? अस्ति मलाई एकजना मान्छेले मलाई चरीको धम्की दिएको थियो, चरीलाई भेट्नलाई त अब माथि जा, माथि माथि चरीको ग्याङमा बसेर काम गरेको थियो भनेको थियो नि, अब चरीलाई भेट्नलाई माथि जा के, माथि जा, अनि मात्रै चरीसँग भेटेर चरी ग्याङ लिएर आइज मलाई हान्नलाई, बुझिस्? कस्ता कस्ता घैँटे डनहरू कति कति सेटिसक्यो त सालेहरू, के चरीको डन लिएर मसँग कुरा गर्न आउँछ? के चरीको नेपालमा साले छु नि यार, म यदि चाहेँ भने माफिया चलाएर हिँड्छु, हिँड्ने सक्ने मेरो औकात छ र म सक्छु पनि गर्नलाई। तर त्यो होइन कि माफिया कुनै कुनै मान्छेहरू कुनै ग्याङमा काम गर्यो भन्दैमा चाहिँ कसैले लुटेर खान्छ भनेर दुई नम्बरी धन्दा काम गर्छ भनेर होइन कि, तर त्यो मान्छेले पनि भोलि एउटा राम्रो काम गर्न सक्छ भन्ने पनि सोच्नुपर्छ कि, बुझ्यौ? यो हरि उदास यो खप्परेलाई चाहिँ मैले च्यालेन्ज गरेको छु है। भोलि तैँले प्रतिक्रिया दे साले, यदि मेरो भिडियो देखेर रहेछस् भने तँसँग बस गर्न तयार छु। काठमाडौँ चाबेल चोक गङ्गाहेटी आएर बोल सागर तामाङ भन्ने को हो भनेर। मेरो फोटो सार्वजनिक गरेको छु, मेरो फेसबुक सार्वजनिक छ, गरेर देखा, हेर्छु म पनि तेरो ग्याङस्टर, तेरो पनि साला जहिले पनि क्यामेरा अगाडि आएको छ यार, यसरी बोल्छ यार, हामीलाई रिस उठ्दैन यार, हामीलाई चाहिँ यस्तो गरेपछि हामीलाई रिस उठ्दैन, यस्तो गरी आउँछ होइन, साले यस्तो गरी आएर यसकोमा टाउको फुटाइदिन्छु भन्छ मासले यार। हामीले हान्यो भने भाइ म तँलाई धेरै कुरा भने त खप्परे बुढालाई छ नि, मेरो तँलाई फुल पन्च चाहिँदैन कि, फुल पन्च मसँग पर्दैन कि, तँलाई मेरो फुल पन्च पर्दैन, तँलाई मेरो हाफ पन्च नै काफी छ कि, बुझिस्? त बढी नभोग धेरै, त आफूले डन नसम्झी, तैँले त जसलाई पनि च्यालेन्जै गरेको छस्, जसलाई पनि च्यालेन्ज गरेको छ, आइज न म गर्छु तँसँग च्यालेन्ज। पुण्य गौतमको पछाडि बसेर भुकिएको त त्यसको आँट पाएर भुकिएको हो कि होइन? साले गुन्डाको धम्की देखाउँछ साले, जहिले पनि गएर टाउको फोड्छु रे, मान्छे हान्छु रे, बाङ्रा झार्छु रे। मैले हानेछु भने तेरो साले भोलि छ नि भात चपाउने एउटा दाँत पनि रहँदैन होला, राम्रोसँग याद गर, बुझिस्? जहिले त्यही भन्छ यार, रिस उठ्दैन हामीलाई चाहिँ। के भाग्य नेपालीले के बलात्कार गरेको र? शिशिर भण्डारीले के बलात्कार गरेको र? भन्नु त ल, तपाईँहरू आफै भन्नुहोस् न, के शिशिर भण्डारीले बलात्कार गरेको छ? भाग्य नेपालीले बलात्कार गरे, भाग्य नेपालीले त धेरैलाई उत्रान गरेको छ यार, धेरैलाई दुःखमा पर्दाखेरि साथ दिएको मान्छे हो उहाँ त, उसले त धेरै साथ दिएको छ। अनि त्यही मान्छेको चाहिँ गएर बाङ्रा झारिदिन्छ भन्दा कि हामीले सहन सकिन्छ? साले होला त्यो साला के हो त्यो पुष्पा अधिकारीको समस्या कति छ भन्ने थाहा छैन मलाई, तर मेरो टिमको केटाहरू सबै भाग्य नेपालीको लागि छ हामी चाहिँ, किनकि हामी राम्रोलाई साथ दिने मान्छे हो, गद्दारीहरूलाई होइन। गद्दारी भनेको गद्दारी नै हुन्छ मेरो लागि। मृत्युदण्ड यार छोड्दै यार, यस्ता साले भुकौटे कुत्ताहरू जति आयो आयो गयो बाल भएन। त हरि उदासलाई चाहिँ भेट्यो भने तेरो म सबै कुच्याएर राखिदिन्छु कि। त हरि उदासलाई भेट्यो भने म तेरो थोप्रा छ नि, तेरो यो खप्पर भनेर ठुलो चस्मा छ नि, लाउने लायकको बनाउँदिनँ, बुझिस्? मर्दाको छोरो हो भने आइज कन्ट्याक्टमा, म तँसँग I want you challenge, I want the contact you, तर तेरो हातखुट्टा भाँचेर राखिदिन्छु, बुझिस्? साले त बढी भुक्छस् म्या साले, सोसल मिडियामा आएर त यति धेरै भुक्छस्, मिडियाको अगाडि आएर त भुक्छस्, आइज न मिडियाभन्दा पछाडि आइज, सक्छस् भने आइज। ल ठिक छ, त इन्टरभ्यू लिएर आएको बेलामा त ल तेरो क्यामेरा सायद तैँले चिनेको मान्छे लिएर आइज, ठिक छ। पहिला हात हालेर देखाइदिए मसँग आएर टच मात्रै गरिदिएँ होइन, तेरो त्यो हात छ नि त्यहाँनिर साह्रो तिन ठुङ्गा पारेर हिँड्नेछु म, बुझिस्? धेरै च्यालेन्ज नगर साला, दुई कौडीको कुत्तामा साले। म राम्रोको लागि सपोर्ट गर्ने मान्छे हो, गद्दारीलाई होइन। गद्दारीहरू आएको छ, आउँछ जान्छ, त्यस्तो साले झोले दुई कौडीको कुत्ताहरू आएर गएको भरमा के हुने होला छैन। भुकेको छ कि यति धेरै भुकेको छ, म यसलाई यस्तो गरिदिन्छु, यसको बाङ्रा चेन्ज गरिदिन्छु रे। आइज, तेरो कति वर्ष खेलेको, आइज मसँग लड्नु आइज, बुझिस्? मैले पनि चाइना गएर साला कम्फू हामीले पनि सिकेको छु, कम्फू हामीलाई पनि खेल्न आउँछ, बक्सिङको बक्सिङ हामीसँगै छ। तँलाई प्रुफ नै चाहिन्छ नि, आइज म प्रुफ तँलाई म देखाइदिन्छु। साले जहिले धम्की दिएको छ, यस्तो गर्छ यार, रिस उठ्दैन हामीलाई यार। जहिले पनि भन्छ बाङ्रा चाहिँ बाङ्रा झार्दी, बाङ्रा झारी, यी यताबाट झारिस् तैँले बाङ्रा म्या साले म्यादा चोत। खप्परभन्दा ठुलो चस्मा लाएर के तेरो चस्मा लाएर बाङ्रा झार्ने हो र? दम छ नि आइज न, फेस टु फेस बस गर्न आइज, म तँसँग बस गर, म तयार छु, बुझिस्? म तँसँग बस गर, म तयार छु, आइज। तेरो ग्याङस्टर लिएर आउनु चाहिँ आइज, तँलाई जे मन लाग्छ त्यही गर्न आइज, म पनि त्यसमा तयार छु। तैँले जे जे गर्न मन लाग्छ त्यो गर, म पनि गर्न तयार छु, ओके? साले खाते माछाले 2-4 हजारको लागि बिक्ने माछा ठुक्क त साले कुत्ता माछा चोत साले। अझै भुक्छस् हामीसँग? हँ, अझै भुक्छस् साले? आफूले आफूलाई के डन सम्झेको तैँले? लास्टै कन्ट्रोल गर्नु सक्दैन के यो साले खप्परे बुढाको थोपडा हेऱ्यो भने नि यार, मा कसम भनेको नि कन्ट्रोल गर्न सक्दैन के। जहिले भनेको छ के रे, बाङ्रै झारिदिन्छु, बाङ्रै झारिदिन्छु, बाङ्रै झारिदिन्छु। ओए जा, पुण्य गौतमको गएर बाङ्रा झार्दै तल सालामा 1 लाख रुपियाँ तल गिफ्ट दिन्छु म, जा। पुण्य गौतमको चाहिँ बाङ्रा झार्दै सक्छस्? मलाई भन, म बरु म झारिदिन्छु बरु त्यसको म। तैँले सक्छस् झार्नलाई? पुण्य गौतमको बाङ्रा झारिदे होइन, पुण्य गौतमको बाङ्रा झारिदे, तँलाई म 1 लाख रुपियाँ म तँलाई पुरस्कार दिन्छु म। गरिदेखा त।
मलाई 1 लाख रुपियाँ पर्दैन, 1 रुपियाँ पनि मलाई पर्दैन, झार्दै भन्ने गरेर म झारिदिन्छु म त्यसो फेरि। त्यो मुजी को हो त्यो साले? सब झोलेमा छ, 2 कौडीको झोलेहरू आएर बोकेर हुन्छ कहिले। धेरै देखेँ मैले, धेरैसँग मैले लडेँ, धेरैसँग मैले देखिसकेँ तिमीहरूको औकात। पार्टी पार्टी भनेछ, राम्रो काम गर्ने मान्छेलाई त मार्न मात्रै खोज्छ नि तिमीहरूले, होइन? एउटा छ नि शिशिर भण्डारीले निकालेको गीत छ नि, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया प्रेम भन्दै नि, मान्छे दुश्मनमा कहिले कहिले फाइटिङ कहिले कस्तो कहिले के हुन्छ, तेरो करङ भनेको डक्टरको हातको छ नि नोटिसमा भने जस्तो हुन्छ कि, बुझिस्? याद राख, धेरै बढी नबोक। शिशिर भण्डारी दाइले बनाउनु भएको एउटा लेख्नुभएको गीत फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया प्रेममा भन्छ नि, तर त्यो गीतको चाहिँ म अर्को टाइप गर्छु। मान्छे पागलमा कहिले फाइट कहिले कता त्यो मान्छेले हाम्रो बक्सी नखाएसम्म भन्नेसम्म हो कि त्यो चाहिँ फोटो फेरिमा होइन कि। अब त्यसले चाहिँ अब हाम्रो फाइट नखाएसम्म चाहिँ आउँदैन डक्टरको एक्सरे भिडियोमा। यो मेरो च्यालेन्ज छ अब। आमामामा यार, त्यो हाँडीको पित मान्छे छ साले, कुहेको देख्यो डेक्चीको जस्तो थोपडा लिएर आएर चाहिँ भन्छ मान्छेको बंगारा झारिदिन्छु रे साले, बढी छ साले,